विराटनगर किङ्सले जित्दा एकदमै धेरै खुसी छु कि अरू के सोध्नुहुन्छ?
के भन्नुहुन्छ आजको यो गेमलाई तपाईँले विशेष गरेर कसरी हेर्नु भएको छ? कसरी हेर्नुभयो यो गेमलाई तपाईँले कसरी हेर्नुभयो?
विराटनगर किङ्सको सपोर्टर जसरी।
विराटनगर किङ्सको सपोर्टर जसरी। कतिको रोमाञ्चित रह्यो आजको गेम?
एकदमै ढुकढुक भएको वाला भयो, एकदमै डर लागिरहेको थियो, तर लास्टमा चौका हानेपछि एकदमै म चाहिँ जितिरहेको छ र जस्तो भयो, तर एकदम खुसी लाग्यो।
अलिकति थोरै यता
त्योभन्दा अगाडि हामीले दुईवटा गेम हारेको थियौँ, अनि अब सबैजनाले अरू अरू टिमको सपोर्टरहरूले चाहिँ अब तिमीहरूले जित्दैनौ भनेर भनिराख्नुहुन्थ्यो नि त अरू अरू। आजबाट चाहिँ लोकेश बमको एकदमै ठुलो फ्यान भएँ म।
होइन, धेरै जिज्ञासा छन् ललित जिल्ला लिएर तपाईँको एउटा भिडियोहरू पनि प्रायः पहिला आइरहेको हुनाले
हजुर, उहाँसँग चाहिँ अलिकति, हजुर, उहाँसँग चाहिँ म अलिकति नजिक छु।
एज अ फ्रेन्डसिप।
हजुर, त्यस्तो त्यो जिस्काउने टाइपको होइन, उहाँसँग अनि भीम दाईसँग अनि प्रतीशसँग चाहिँ अलिकति क्लोज छु म। अलिकति जे होस् कुरा भइरहेको हुन्छ, त्यो हिसाबले मात्र हो, तपाईँहरूले त्यो नेगेटिभली नलिनु होला।
रचनाजी नमस्कार, के छ, के भन्नुहुन्छ विराटनगर किङ्स?
नमस्कार। विराटनगर किङ्सले जित्दा एकदमै धेरै खुसी छु कि अरू के सोध्नुहुन्छ?
के भन्नुहुन्छ आजको यो गेमलाई तपाईँले विशेष गरेर कसरी हेर्नु भएको छ? कसरी हेर्नुभयो यो गेमलाई तपाईँले कसरी हेर्नुभयो?
विराटनगर किङ्सको सपोर्टर जसरी।
विराटनगर किङ्सको सपोर्टर जसरी। कतिको रोमाञ्चित रह्यो आजको गेम?
एकदमै ढुकढुक भएको वाला भयो, एकदमै डर लागिरहेको थियो, तर लास्टमा चौका हानेपछि एकदमै म चाहिँ जितिरहेको छ र जस्तो भयो, तर एकदम खुसी लाग्यो।
अलिकति थोरै यता
त्योभन्दा अगाडि हामीले दुईवटा गेम हारेको थियौँ, अनि अब सबैजनाले अरू अरू टिमको सपोर्टरहरूले चाहिँ अब तिमीहरूले जित्दैनौ भनेर भनिराख्नुहुन्थ्यो नि त अरू अरूहरूले।
थोरै थोरै म्याम अलिकति पछाडि आइदिनुहोस् न, थोरै, केही छैन, अलिकति हामी धेरै समय लिन्छौँ, धेरै समय लिन्छौँ, हामी थोरै समय लिन्छौँ। हामीसँग हुनुहुन्छ रचना रिमालजी, निकै प्रतिभाशाली उहाँ गायिका हुनुहुन्छ नेपालको, फेस अफ विराटनगर किङ्स। के भन्न चाहनुहुन्छ अरू? अब जस्तो कि सुरुमा एक चरण यस्तो पनि आएको थियो, विराटनगर अब चाहिँ हार्छ है भन्ने पनि भएको थियो, 81 कमब्याक गर्यो फिल्मी शैलीमा, के भन्न चाहनुहुन्छ यसप्रति चाहिँ?
एकदमै धेरै खुसी छु म चाहिँ। अनि मलाई चाहिँ लास्टमा भगवान् जितोस् जितोस् भन्ने भइरहेको थियो, म जस्तै अरू सपोर्टरहरूलाई पनि त्यस्तै भइरहेको थियो होला सायद। अनि जे होस् एकदमै खुसी छु म, एकदमै खुसी छु।
सबैभन्दा राम्रो खेलेको चाहिँ कुन प्लेयर जस्तो लाग्यो?
आज लोकेश दाइले एकदमै राम्रो खेल्नुभयो, अनि अब अरू अरूले पनि राम्रो खेल्नुभयो। जे होस् आज चाहिँ अलि धेरै टिकेर राम्रोसँग खेल्नुभयो, त्यही भएर एकदमै खुसी लागेको छ। यसरी नै सबै गेमहरू खेल्नुभयो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो यो पिचमा चाहिँ विदेशी खेलाडीहरू राम्रो राम्रो खेलेर पनि चलेनन् भनेका थिए, आज मार्टिन गप्टिलले पनि राम्रो पर्फर्मेन्स दिनुभयो। विदेशी खेलाडीको हकमा आजको खेल तपाईँले हेर्दै गर्दाखेरि कस्तो रह्यो जस्तो लाग्छ विदेशी खेलाडीहरूको?
खासमा आज चाहिँ हाम्रै नेपाली प्लेयर्सहरूले नै अझै राम्रो खेल्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
डोमेस्टिक प्लेयर्सहरूकै राम्रो थियो।
होइन, आज हामीले कर्णाली एक्समा पनि देख्यौँ शेखर धवन चल्नुभयो, यतातिर विराटनगरबाट पनि मार्टिन गप्टिल निकै राम्रो खेले।
हजुर हजुर हजुर,
यसमा चाहिँ
राम्रो। जे होस् म अब फेरि गाडी आइरहेको छ कि दाइले मलाई फोन गरे गरे हुनुहुन्छ।
थोरै बोलेर गइदिनुहोस्। ओके, विराटनगरलाई कहाँ देख्नुहुन्छ अब?
जे होस् एकदम खुसी लागेछ। अब अहिलेसम्म त त्यस्तो मैले भन्न सक्दिनँ, राम्रो खेल्दै जाओस्, अझै धेरै शुभकामना भन्न चाहन्छु। फाइनलसम्म पुगोस्, फाइनल जितोस् भन्ने अब सबैले आफ्नो आफ्नो टिमको त्यही नै सपोर्ट गर्दा त्यही नै चाहनुहुन्छ, म पनि त्यही नै चाहन्छु, त्यति भन्न चाहन्छु। र सबैजना जसले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ सकेसम्म आएर सबैले मैदानमै आएर सपोर्ट गर्नुहोला, साथ दिनुहोला। अझै हौसलाले गर्दा अझै उहाँहरूलाई पनि अझै धेरै मोटिभेसन हुन्छ होइन दर्शकहरूको चाहिँ।
विराटनगरले ट्रफी उचाल्नेमा केही सम्भावना देख्नुहुन्छ?
त्यो भनेको पछिको कुरा हो, तर अब सम्भावना देख्ने भन्दाखेरि पनि जितोस् नै भन्ने लाग्छ। अब त्यो हेरौँ के हुन्छ पछि।
जस्तो तपाईँको नेपालमै भन्नुपर्दाखेरि फेभरेट खेलाडी को हुनुहुन्छ, नेपालकै फेभरेट खेलाडी भन्नुपर्दा?
नेपालको
हजुर,
सबै मनपर्छ हौ मलाई, त्यस्तो यो भन्ने नि हुनुहुन्न। आजबाट चाहिँ लोकेश बमको एकदमै ठुलो फ्यान भएँ म, एकदम राम्रो लाग्यो।
जस्तो
अनि हिजो चाहिँ अनिल खरेलले एकदम राम्रो खेल्नु भएको थियो, तर अब अनफर्चुनेटली हामीले चाहिँ गेम हार्यौँ। तर अनिल खरेल र लोकेश बमले चाहिँ हिजो र आज चाहिँ मलाई उहाँहरू दुईजना चाहिँ एकदमै याद भइराख्नु भएको छ, एकदम राम्रो लाग्यो।
तर तपाईँले कतिचोटि चाहिँ सेल्फीमा पनि देख्नु भएको थियो, खास गरेर ललितजीको फ्यान पनि हुनुहुन्छ भन्ने कुरा धेरैले आकलन गरेको होइन?
होइन उहाँ
तपाईँ विराटनगरमा हुनुहुन्छ, उहाँ जनकपुरमा हुनुहुन्छ, उहाँको गेमलाई चाहिँ तपाईँले विशेष गरेर कसरी हेर्नु भएको छ? As a friend, as a fan कसरी हेर्नु भएको छ?
म अब सबै अरूले हेरे जस्तै नै हो, तपाईँहरूले जस्तो सोचे जस्तो केही पनि होइन।
होइन, धेरै जिज्ञासा छन् ललित जिल्ला लिएर तपाईँको एउटा भिडियोहरू पनि प्रायः पहिला आइरहेको हुनाले।
हजुर, उहाँसँग चाहिँ अलिकति, हजुर, उहाँसँग चाहिँ म अलिकति नजिक छु।
As a friendship.
हजुर, त्यस्तो त्यो जिस्काउने टाइपको होइन, उहाँसँग अनि भीम दाईसँग अनि प्रतीशसँग चाहिँ अलिकति क्लोज छु म। अलिकति जे होस् कुरा भइरहेको हुन्छ, त्यो हिसाबले मात्र हो, तपाईँहरूले त्यो नेगेटिभली नलिनु होला।
So Biratnagar पछि चाहिँ
हजुर, अब राम्रो भएन त्यो कारणले राम्रो अब ठिकै छ।
त्यसो भए विराटनगर पछि चाहिँ तपाईँले जनकपुर बुल्सलाई चाहिँ सपोर्ट गर्नुहुन्छ?
हजुर,
विराटनगर पछि चाहिँ जनकपुर बुल्स तपाईँको favourite,
त्यसपछि चाहिँ मैले यो टिम भन्ने छैन मलाई चाहिँ, अब always Biratnagar Kings.
one and only Biratnagar, face of Biratnagar होइन त?
हजुर, thank you so much सबैजनालाई, thank you.
Thank you so much Rachana.
हजुर।
विराटनगरले पैसा दिएको छ।
धेरै खुसी लागेको छ, उहाँहरूले अब जित्न सुरु स्टार्ट गर्नुभएको छ होइन, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
Well played.
कहाँ चुक्यो त लुम्बिनी आज?
होइन, they also played very well होइन, it's a गेम.
एकदमै मुकाबला 19-20 को थियो होइन,
एकदम एकदम मुकाबला एकदमै राम्रो थियो र हामीले एकदमै इन्जोय गऱ्यौँ। हेर्ने मान्छेले सबैले राम्रो खेल्नुभयो होइन, सबैले राम्रो खेल्नुभयो।
फुल पैसा वसुल पर्फर्मेन्स।
Thanks to the player for this entertainment.
खास गरेर तपाईँ चाहिँ कसको गेम हेर्न आउनु भएको थियो
म विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको थिएँ।
प्लेयरमा भन्नुपर्दा?
त्यस्तो मेरो स्पेसिफिक कोही हुनुहुन्न।
स्पेसिफिक छैन।
I'm with every players, सबैले आफ्नो बेस्ट इफोर्ट दिनुभएको थियो।
दुईवटा गेम लगातार हारेर आएको थियो, आज लास्टमा पनि जाँदा जाँदै पनि ओहो सकिन्छ कि सकिन्न भन्ने थियो, एउटा दुविधा थियो, ढुकढुक भइरहेको थियो त्यतिखेर,
ढुकढुक भएको थियो।
हारिन्छ कि भन्ने थियो।
जे होस्, अब एउटा कुनै टिमप्रति अलिकति अब झुकाउ भइसकेपछि जितोस् भन्ने फिलिङ आउनु नेचुरलै हो नि होइन।
एउटा हाइएस्ट टार्गेट चेज गर्नु आफैमा एउटा ठुलो एचिभमेन्ट पनि होइन।
बट हजुर, दुइटै टिमको धेरै राम्रो थियो।
कस्तो आगामी दिनमा विराटनगरको जर्नीलाई कसरी हेर्नु भएको छ?
अब मैले त्यसरी मेरो त्यस्तो भ्यू छैन होइन, बट जसले खेल्नुहुन्छ राम्ररी खेल्नुहोस्, it's very good.
बाघ एकैचोटि एट्याकमा जान्न के बिस्तारै लुकी लुकी धार्दै ढिलो हिसाबले जान्छ र फ्याट्ट शिकार समाउँछ भने चाहिँ विराटनगरले जसरी सन्दीप लामिछाने नेपालको बाघ हो, एउटा नेपाललाई विश्वमा चिनाउने क्रिकेटर हो, नेपाल सगरमाथा गौतम बुद्धको होइन सन्दीप लामिछानेको पनि देश हो भनेर चिनिएको नेपाल हो, त्यस्तो खेलाडी हुनुहुन्छ विराटनगरमा। र खेलाडी एक दुई गेम बिग्रिनैमा सबै गेम बिग्रियो अब यो बाहिरियो हार्छ भन्ने हुन्न, किन भन्दा कमब्याक गर्न जानेको टिम हो, कमब्याक गर्न जानेको खेलाडी हो। त्यो हुँदा विराटनगरले आज राम्रो कमब्याक गरेछ, जितेको छ।
सो विराटनगरको कमब्याक एकदमै फिल्मी शैलीमा भयो होइन?
हजुर, फिल्म शैली मैले हिजो अस्ति मिडियामा पनि तपाईँ सन्दीपको फ्यान हारिरह्यो भन्नुभएको थियो। म चाहिँ के भन्ने भन्दा मैले होइन एक दुई गेम अब मुम्बई आइपिएलमा मुम्बईले 4-5 गेमसम्म लगातार हारेर आइपिएल जितेको रेकर्ड छ। त्यस्तै विराटनगरले दुई गेम हार्दैमा त्यो बाहिरियो भन्न मिल्दैन, कमब्याक गर्न जानेको टिम छ, राम्रा खेलाडी हुनुहुन्छ। जस्तो आज लोकेश बमले दुई गेम चल्नु भएको थिएन, आज राम्रो खेल्नुभयो। गुप्टेल त्यस्तै राम्रो खेलिदिनु भयो, आज ब्याटिङ राम्रो भएको छ विराटनगरको। र लुम्बिनीको अल टिम हेर्दा चाहिँ मलाई टिम राम्रो लाग्यो। आज पहिलो गेम हो, लुम्बिनीमा राष्ट्रिय खेलाडीहरू 5-6 जना पनि हुनुहुँदो रहेछ, राम्रो टिम छ।
जसरी टार्गेट दिएको थियो, हाइएस्ट टार्गेट हो यो अहिलेसम्मकै, यसलाई कसरी हेर्नु भएको थियो? सुरुमा लागेको थियो विराटनगरले जित्ला भन्ने?
होइन, मलाई होप थियो, किन भन्दा दुईवटा तिन चारवटा गेम लगातार कुनै टिमले पनि हार्दैन र विराटनगरले जित्छ भन्ने मलाई लागेको थियो, किन भन्दा कमब्याक गर्न जानेको टिम हो। जसरी हाम्रो ओपनर ब्याट्सम्यान लोकेश बम लगातार फलप हुनुभएको थियो दुई गेममा, यो गेममा राम्रो खेल्नुभयो।
बबाल दुईटा खेल हारेपछि आज यहाँ चाहिँ जर्सी लिएर होइन आज सपोर्ट गर्नु पऱ्यो भनेर आएको। बबाल जित्छ क्या, जित्यो।
जित्यो,
आज हाम्रो लुम्बिनीको क्याप्टेन ढुकढुक भइरहेको थियो, सोल आएपछि चाहिँ हान्छ भन्ने थियो, ठ्याक्कै लेन्थ बल दियो, पड्कायो पनि, बबाल छ, जित्छ ल।
अन्तिमसम्म ढुकढुक ढुकढुक भइरह होला होइन? के भन्नुहुन्छ?
एकदम मिल्ने साथी हो यिनी विराटनगर, म लुम्बिनी।
यिनले मेरो लागि टिकट काटेर मलाई बोलायो भने म नआउनेवाला थिएँ क्या आज
ल हेर्नु, यिनीको लागि टिकट काटेर मैले भिआइपीमा बोलाएको यिनलाई, गेम जित्दै दियोस्।
तपाईँ लुम्बिनी, उहाँ?
म
विराटनगर, यिनले बोलाएर म आएको।
एकदम खुसी लाग्यो, गेम एकदम रोमाञ्चक भयो, सबैले राम्रो खेल्यो, एकदम ठिक छ। मेन कुरा साथीले गेम जित्यो, मलाई खुसी लाग्यो एकदम।
अब हाम्रो एनपिएल चाहिँ अब चाहिँ झन् ब्याक आयो क्या।
हस्, एकदम बल्ल होइन, एकदम इन्टरनेसनल गेम जस्तो फिल भयो क्या हामीलाई। हस् हस्।